प्राय ठाउँमा चाहिँ अब प्याडहरू भयो, अब यो ट्याम्पोनहरू भयो होइन, लिन जाने क्रममा चाहिँ के हुन्छ भने तलदेखि माथिसम्म हेर्ने के, अनि ओहो के अरे हेर्दाखेरि केटा जस्तो छ, स्वर सुन्दा केटीको जस्तो छ होइन। अनि जब हामीले त्यो प्याड लिन्छौँ अनि प्याक गरेर हाल्छौँ, लिएर आउँछौँ नि, अनि त्यो ब्याक बाइटिङ सुरु हुन्छ होइन। के अरे केटा जस्तो चाहिँ केटी रहेछ, केटा हो कि केटी हो होइन, त्यस्तो खालको एउटा हाम्रो जेन्डर आइडेन्टिटीमै एउटा प्रश्न।
क्वेसन गर्ने।
हजुर।
नमस्ते, पिरियडका कुराको यो ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टि।
अनि म हुँ प्रियङ्का। सन् 2021को यो हाम्रो पहिलो एपिसोड हो र पिरियडका कुराको 11th अर्थात् 11औं एपिसोडमा छौँ हामी। अब फर्केर 2020लाई एकचोटि हेर्ने हो भने चाहिँ one of the best outcome हाम्रो के हो त भन्दाखेरि पडकास्ट पिरियडका कुरा।
हाम्रो पडकास्ट हो।
सो यो टाइममा चाहिँ हामीले पडकास्टलाई लिएर आउन सक्यौँ होइन।
2020 was full of lessons होइन, हाम्रो लागि मात्रै होइन, सबैजनाको लागि। अझ हाम्रो लागि भन्नुपर्दा चाहिँ 2020को एन्डमा चाहिँ हामी आफैले पनि कोभिड-19 इन्फेक्सनबाट गुज्रिनु पर्यो। अब हामी दुवैजनाले कोरोना जित्यौँ अहिलेलाई चाहिँ, त्यसैले पनि यो न्यू इयर न्यू बिगिनिङका रूपमा लिएको छौँ। अब अझ भन्नुपर्दाखेरि चाहिँ पडकास्टको कुरा गर्नुपर्दा महिनावारीको कारण हुने चाहिँ विभिन्न प्रकारको हिंसा, भेदभावहरू जति पनि छ, ट्याबुज, स्टिग्मा र महिनावारी शिक्षाको विषयमा चाहिँ अझ बुलन्द र नियमित रूपमा प्रस्तुत हुने चाहिँ हामी कमिटमेन्ट व्यक्त गर्न चाहन्छौँ।
र अबको दिनहरूमा चाहिँ होपफुल्ली हामी नियमित रूपमा आउनेछौँ होइन। कोभिडको कारणले we're so sorry, last time हामी आउन सकेनौँ, यहाँहरू समक्ष हामीले नयाँ एपिसोड प्रस्तुत गर्न सकेनौँ, त्यसको लागि चाहिँ एकदमै हामी क्षमा प्रार्थी छौँ। तर अब भने our commitment is होइन regular हुन्छ राइट।
Yes, we will continue. अब एकदमै
अब महिनावारी भन्ने बित्तिकै सोच्दाखेरि होइन अथवा कसैलाई भन्दाखेरि दिमागमा चट्ट आउने चित्र कसको हो त?
अभियसली महिलाको होइन, फिमेल, गर्ल यस्तो भन्छौँ नि हामी, it's a ladies problem भन्छौँ होइन।
हामीले पढ्दाखेरि पनि होइन, घरमा होस् अथवा स्कुलमा होस्, कलेजमा होस् होइन, हामीलाई के भनेर सिकाइयो भने त महिनावारी भनेको महिलालाई हुन्छ भन्ने कुरा भयो र अधिकांश व्यक्तिहरूलाई चाहिँ महिनावारी महिलालाई मात्रै हुन्छ भन्ने हो होइन। तर महिनावारी केवल महिलालाई मात्रै हुने प्राकृतिक नियम भन्ने होइन। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक तथा ट्रान्सम्यानलाई पनि महिनावारी हुन्छ र यो विषय कमैलाई मात्र जानकारी छ। हामीले अलि अगाडि चाहिँ ट्विटरमा पनि एउटा पोल राखेका थियौँ होइन, के यहाँलाई थाहा छ महिला बाहेक अन्य व्यक्तिहरूलाई पनि महिनावारी हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ लगभग 48%ले थाहा छैन भन्नुभयो क्या होइन।
राइट।
एक त महिनावारीको विषय खुलेर कुरै गरिँदैन होइन, त्यो भित्र पनि पसेर महिला बाहेक अन्य व्यक्तिलाई पनि हुन्छ भन्ने कुरामा चाहिँ सायद चासै पनि छैन मान्छेहरूको होइन, जसको कारण चाहिँ लैङ्गिक अल्पसङ्ख्यक भएकै कारण हुने भेदभाव त छँदैछ, तर महिनावारी व्यवस्थापनको समस्या साथै यो महिनावारी हुँदाको भेदभाव चाहिँ अर्को चुनौती बन्ने गरेको देखिन्छ।
त्यसैले आज हामीले यस विषयमा कुरा गर्न एकजना स्पेसल गेस्टलाई लिएर आएको छौँ। उहाँ हुनुहुन्छ विगत लामो समयदेखि LGBTQI rights अर्थात् यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूको अधिकारको निम्ति काम गर्दै आउनुभएको र मितिनी नेपाल नामक संस्थाको संस्थापक अध्यक्ष लक्ष्मी घलानज्यू।
लक्ष्मीजी नमस्ते, स्वागत छ यहाँलाई पिरियडका कुरामा।
नमस्ते प्रियङ्काजी, सृष्टिजी, पिरियडको कुरामा यहाँसम्म के अरे एउटा मौका दिनुभयो होइन, बोलाएर आफ्नो केही भनाइहरू राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ पिरियडको कुरा र यहाँहरू सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
फर्स्ट अफ अल हामी धेरै थ्याङ्कफुल छौँ कि होइन, 11th एपिसोडमा आइपुगेर चाहिँ हामी गेस्टसँगै होस्टसँगै बसेर यसरी चाहिँ हामीले हाम्रो पडकास्ट रेकर्ड गरिरहेका छौँ होइन।
फर्स्ट टाइम यो 2021कै होइन नयाँ बिगिनिङको रूपमा लिएको छौँ आज हामीले चाहिँ।
सो सिन्स 2021को बिगिनिङमा छौँ हामी होइन, यसो फर्केर हेर्दाखेरि यहाँले आफ्नो 2020लाई समअप कसरी गर्नुहुन्छ?
2020 त अब एकदमै सम्पूर्ण आम मानिसकै उसमा चाहिँ एउटा के कोभिडले गर्दाखेरि पनि अब हामीले अलिकति पर धक्का लिएको, अनि अर्को कुरा चाहिँ त्यसमा पनि अझ विशेष गरी चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ अझ मारमा पारिएको चाहिँ हामीले महसुस गरेका छौँ र हामीले भोगिरहेका पनि छौँ।
होइन, a year that we don't want to remember again, होइन?
But it will be written in the history भने जस्तै हो।
राइट। आज हामीले विशेष महिनावारी, त्यसमा पनि लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूको महिनावारीको विषयमा कुरा गर्दैछौँ होइन। सो इन जेनरल बताइदिनुहोस् न, महिला बाहेक अन्य कस्ता कस्ता, जस्तै हाम्रो LGBTQI जुन कम्युनिटी हुन्छ होइन, यो कम्युनिटीभित्र चाहिँ कस्ता व्यक्तिहरूलाई चाहिँ महिनावारी हुन्छ?
सरसर्ती अब समाजमा, परिवारमा, अब सबैतिर हामी आफैले पनि देख्दाखेरि चाहिँ कस्तो हुन्छ भने एउटा जेनरल एज अ जेनरल हेर्ने हो भनेदेखि चाहिँ एउटा महिला मात्रै अब पिरियड हुने खालको कुराहरू छन्, महिनावारी हुने खालको कुराहरू छन् भनेदेखि त्योभित्र पनि कस्तो खालको महिला होइन, अब के अरे पाठेघर भएको महिला हो कि पाठेघर नभएको महिला हो कि, अनि त्यसमा पनि अब के अरे बायोलोजिकल वुमेन, म एउटा भजाइना लिएर जन्मिएँ होइन, म एउटा जन्मिँदा महिला भएँ, तर म हुर्किँदै बढ्दै जाने क्रममा चाहिँ मेरो सोचहरू, मेरो होइन विचारहरू अरूभन्दा फरक भयो। एउटा पारालिङ्गी पुरुष भनेर भनिन्छ, जस्तो अब एउटा पार लगाएको लिङ्गलाई चाहिँ पारालिङ्गी पुरुष भनिन्छ, trans as a transgender man. त्यो हुँदाखेरि चाहिँ उसको पनि पाठेघर छ होइन, ऊ पनि पिरियड हुन्छ। अब कतिले पो अब चाहेर के अरे मेरो चाहना अनुसार मैले पाठेघर फाल्छु भन्यो भनेदेखि अब नेपाल सरकारको संविधानको उसमा कुरा गर्ने हो भनेदेखि आफ्नो बडीको कुरा गर्दाखेरि के अरे तिमीहरूले चाहिँ आफ्नो शरीरको बडी, अब मैले पाठेघर फाल्न चाहेँ भने त्यो चाहिँ कुनै पनि उसमा छैन होइन, नीति नियममा छैन भनेदेखि त्यही कुरा चाहिँ फेरि अहिले के छ भनेदेखि फेरि अब नागरिकताको कुरा गर्दाखेरि एज अ मैले म्यानको नागरिकता लिन चाहेँ भनेदेखि चाहिँ तिमीले सर्जरी गरेर आउनुपर्छ, डक्टरले गरेको प्रिस्क्राइब लिएर आयो भनेदेखि तिमीले नागरिकता पायो तिम्रो पहिचान सहितको भनेर चाहिँ यस्तो खालको कुरा छ।
हजुर।
नभए कसरी पहिचान चाहिँ कसरी दिने रहेछ त?
त्यही त उहाँहरूले चाहिँ अब नभए नदिने, नभए किन आवश्यकता छ, एउटा महिला हो तिमी, जेसुकै होस् तिमी महिला हो, तिमीलाई किन नागरिकता चाहियो त, एउटा वुमेनकै नागरिकता भए।
उहाँहरूले त्यो चाहिँ उहाँहरूले आइडेन्टिफाई गर्नुहुने रहेछ होइन, तपाईँ महिला हो कि पुरुष हो भनेर, त्यो भनेको अपियरेन्सको आधारमा हुन्छ।
हजुर हजुर, तर मेरो यौनिकता त उनीहरूले टेस्ट गर्ने कुरा होइन नि त होइन, मेरो अधिकारको कुरा होइन, मेरो पहिचानको कुरा उहाँहरूले गर्ने कुरा त होइन नि।
राइट।
तर म नेपाली नागरिक भइसकेपछि मेरो चाहना स्वरूप त मैले पाउनु पर्यो नि, त्यो अनुरूप त मेरो नागरिकता हुनु पर्यो नि, पहिचान सहितको नागरिकता हो। यो कति कुराहरू चाहिँ यहाँहरूले अहिले यो जुन पिरियडको कुराहरू गरिरहनु हुँदाखेरि कतिलाई थाहा छैन के, किनभनेदेखि ट्रान्सम्यान भन्ने बित्तिकै उनीहरू छर्लक्क एकदमै के उनीहरूको एउटा कन्सेप्ट हुन्छ भनेदेखि यो चाहिँ के अरे दुईवटा लिङ्ग लिएर जन्मेको व्यक्ति हो कि, यसको अङ्गमा अर्को डबल अङ्ग छ कि होइन,
हजुर।
अथवा अङ्गै छैन कि होइन, कति धेरै कन्फ्युजन छ नि।
भजाइना अङ्गै छैन कि, एज अ होल भन्छन् भन्छ कति उयोहरूमा
मान्छेलाई एकदम क्युरियोसिटी पनि छ, तर फेरि ल्याक अफ नलेज छ कि मेन कुरा।
एकदमै।
र यही ल्याक अफ नलेजले गर्दाखेरि चाहिँ त्यो विभिन्न शब्दहरूले बोलाउने चलन जुन छ नि होइन, त्यो झन् एकदमै डिप्रेसिङ
हजुर हजुर
डेरोगेटरी टर्म्सहरू युज गरेर हो।
छ कि होइन। हो।
एकदमै।
र अब यो सिन्स यहाँले आफ्नो कुरा पनि राखिसक्नु भएको छ होइन, यो सँगै अब हामीलाई अर्को जान्न मन लागेको कुरा चाहिँ यहाँले आइडेन्टिटीको कुरा गर्नुभयो होइन, आफ्नो आइडेन्टिटीको कुरा होइन, आफ्नो परिवार सामु चाहिँ यहाँले कसरी राख्नुभयो, के भन्नुभयो अनि कस्तो भयो त उहाँहरूको रियाक्सन, थोरै
हजुर
अनि अलिकति अनि यो ट्रान्सफर्मेसन भनौँ न होइन,
छोटो मिठोमा।
हजुर,
जुन चाहिँ बाहिरै देख्दाखेरिको एक्सेप्टेबल हुने टाइपको ट्रान्सफर्मेसन कहिलेदेखि चाहिँ हजुरले फिल गर्नुभयो?
मेरो फिलिङ्स भनेको 13-14 वर्षमै थियो कि है।
हजुर।
मलाई त्यति त्यो टाइममा मैले पनि मेरो चाहना, मेरो अपेक्षा भनेको चाहिँ अपोजिट सेक्ससित नभइकन यो हाम्रो सेम सेक्ससित चाहिँ रहेछ। मैले त्यो टाइममा मैले आफ्नो कुराहरू चाहिँ व्यक्त गर्न सकिनँ होइन। व्यक्त गर्न नसक्दाखेरि चाहिँ मेरो आफ्नै टिचर हुनुहुन्थ्यो, मिस हुनुहुन्थ्यो, अनि उहाँसित चाहिँ मैले पछि उहाँले चाहिँ ल तँलाई मिल्ने खालको मैले यस्तो अर्गनाइजेसन भेटेँ त कुरा गर्छस् भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले त्यहाँको सरसित कुरा गरेँ, म आएँ पनि होइन। आएर अनि कुरासुरा गरेपछि म फेरि रिटर्न टु मेरो घर चाहिँ हेटौँडा, अनि म हेटौँडा पुगेँ। अनि पुगिसकेपछि मैले अझ पनि बुवाहरूलाई आमाहरूलाई कुरा गर्न सकिनँ। अनि नसक्दाखेरि चाहिँ के अरे के भयो भनेदेखि घरमा विवाहको कुरा त्यही त हो नि होइन।
हजुर।
घरमा त्यही कुराहरू चल्दाखेरि चाहिँ मैले के भनेँ भने मलाई चाहिँ केटी मनपर्छ भन्ने खालको कुरामा उहाँहरू अलिकति चकित हुनुभयो। यस्तो त यो अचम्मै भयो भन्ने कुरा गर्नुभयो। तर बुवाले चाहिँ यो हुन सक्दैन, यस्तो उस्तो हुन्छ नि, छोरी भएपछि विवाह गरेर जानुपर्छ, अनि त्यस्तो कुराहरू गर्नुभयो। अनि त्यो हुँदाहुँदै मैले चाहिँ घरै छोडेर 18 वर्षको उमेरमा घरै छोडेर आएँ अनि आफ्नो के अरे पहिचान त्यहीँबाट आइडेन्टिफाई गरेँ। नेपालमा त्यस्तो खालको कुनै पनि लेस्बियनहरू होइन, अनि के अरे ट्रान्सम्यानहरू अनि बाइसेक्सुअलहरू अहिले पो हामी कुरा गर्छौँ उहाँहरूको होइन।
कति वर्ष अगाडिको कुरा हो यो चाहिँ?
योभन्दा ठ्याक्क 18-19 वर्षको अगाडिको।
19 वर्ष अगाडि त महिला पुरुषको महिलाकै इस्यु आउँदैन थियो भने होइन, अझ एलजिबिटिक्युआईको त कुरै
हो नि, राइट।
एकदमै हजुर।
एकदमै कम हुन्थ्यो नि त्यो टाइममा होइन।
तपाईँ आफ्नै पनि अलिकति एक्सपिरियन्स सेयर गरिदिनु न मेन्स्ट्रुएसनसँग रिलेटेड क्या। जस्तै तपाईँ आफूलाई चाहिँ ट्रान्सम्यान भनेर आइडेन्टिफाई गर्नुहुन्छ कि के भनेर आइडेन्टिफाई गर्नुहुन्छ, अनि त्यस पछाडि आफ्नो पर्सनल मेन्स्ट्रुएसनको कुरा पनि अलिकति जोडिदिनु न।
मैले आफूलाई चाहिँ ट्रान्सम्यान भनेर गर्ने भन्दा पनि एज अ व्यक्तिको हिसाबले चाहिँ मैले गरिरहेको थिएँ होइन।
हजुर।
अनि अब कहिलेकाहीँ लाग्छ के अरे म पुरुषै हो कि भन्ने खालको फिल गर्छु, यहाँहरूको पनि हुन्छ होला त्यो होइन।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ अब जब पिरियड हुन्छ नि, पिरियड हुने टाइममा ए म त ऊ होइन रहेछ, पुरुष होइन रहेछ, यो टाइम चाहिँ एकदमै दुखाइ, अब त्यो पीडा होइन, अनि त्यो एउटा सहन नसक्ने एउटा हुन्छ नि मान्छेको त्यो चिडचिडाहट होइन, त्यस्तो खालको हुँदाखेरि चाहिँ ए महिला, म चाहिँ महिला रहेछु है भन्ने खालको त्यो महसुस गर्छु म। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ एज अ होल कम्युनिटीकै गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ म आफैमाथि पनि प्रश्न गर्छु म के हो त भनेर होइन।
हजुर।
अझ पनि म आफूले आफूलाई नै अझै खोजिरहेको छु। अनि त्यसमा
त्यो एक लेभलको आइडेन्टिटी क्राइसिस फिल हुन्छ होइन।
हजुर त्यो हुँदाखेरि चाहिँ मैले खोजिरहेको छु। अनि मेरो पिरियडको कुरा गर्नु पर्दाखेरि चाहिँ के अरे एकदम ढिला समयमा भयो, 18 वर्ष लगभग त्यो काठमाडौँ आउने क्रममै त्यो टाइममा चाहिँ भयो है। कति साथीहरूले सोध्नुहुन्थ्यो, लक्ष्मी तिमी मिन्स हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्थ्यो। किन नहुनु, अफकोर्स म हुन्छु मिन्स होइन। अनि के अरे मलाई लाग्छ तिमी त मिन्स हुँदैन जस्तो लाग्छ, अनि साँच्ची भने तिमीले यो तिमी मिन्स हुन्छ भनेर सोध्छ कि मलाई होइन।
हजुर।
अचम्म लाग्छ कि होइन म पनि तिमीहरू जस्तै हो कि होइन, मेरो फिलिङ्स फरक हो, तर के हो भनेदेखि मेरो पाठेघर छ, मैले मेरो के अरे मलाई अहिले मेरो के अरे पाठेघरले कुनै प्रब्लम गरेको छैन होला, कुनै टाइम मैले चाहेँ भने फाल्न सकौँला, तर मलाई अहिले यो नै ठिक छ भनेर म कुरा गर्छु कि। अनि उहाँहरू दङ पर्नुहुन्छ कि होइन भनेको तिमीहरू जस्तो व्यक्ति कपाल काटेको हुन्छ होइन, अनि त्यहाँबाट अब कपाल काटेको हुन्छ, हेर्दा झट्ट हेर्दा केटा जस्तो हुन्छ होइन, फेरि
केटा जस्तो देखिने।
ड्रेस त्यस्तै लगाएको हुन्छ।
ड्रेस त्यस्तै लगाएको हुन्छ, फेरि केटी नै मन पराउँछौ होइन, फेरि तिमीहरूले केटीहरूलाई पनि बुढी भन्छौ, मेरो गर्लफ्रेन्ड भन्छौ होइन, के हो कि तिमीहरूको सेक्स चाहिँ कसरी गर्छ होइन, तिमीहरूको यो सेक्सुअल सेटिस्फ्याक्सन कसरी हुन्छ, अनि तिमीहरू यो के अरे यो मिन्स त तिमीहरू हुँदै हुँदैन कि तिमीहरूको बच्चा हुन्छ र भनेर भन्छ कि होइन।
हजुर। हजुर।
अब त्यस्तो भन्नु हुँदाखेरि चाहिँ अचम्म लाग्छ कि उहाँहरूलाई अलिकति थाहा नभएको, फेरि अर्को कुरा थाहै छैन।
त्यो उहाँलाई थाहा नभएर हो होइन, अधिकांश मान्छेलाई थाहै छैन यो कुरा।
अनि अर्को कुरा चाहिँ फेरि हामीहरू के अरे अब अलिकति ज्ञानको कमी पनि भयौँ होइन, अनि उहाँहरूलाई पनि अब यो अलिकति नलेज के अरे कम हुँदाखेरि अब हामीहरूले कसरी उहाँहरूलाई चाहिँ अब कुन रूपले चाहिँ उहाँहरूलाई नै ओरिएन्ट गराउने भन्ने हिसाब पनि हो, त्यो हाम्रो पनि कर्तव्य हो।
कसरी सेयर गर्ने पनि हो होइन,
हजुर हो,
अनि
जति सेयर गर्ने त्यति थाहा हुने हो होइन।
एकदमै हो।
यहाँले भन्नुभयो नि 18 वर्षको हुँदाखेरि महिनावारी हुनुभयो होइन।
हजुर
यहाँले अघि भन्नुभयो 14देखि 14-15कै उमेरमा चाहिँ यहाँले आफू म को हुँ त होइन, म को प्रति आकर्षित छु भन्ने कुरा चाहिँ यहाँले पहिचान गरिसक्नु भएको थियो होइन।
हजुर हजुर।
यहाँलाई कस्तो भयो अब म त एज अ भनौँ न यहाँले अब आफूलाई ट्रान्सम्यानको रूपमा चाहिँ पहिचान गर्नुभयो भने यो महिनावारी भन्ने कुरा मलाई हुन्छ भन्ने सोचिसक्नु भएको थियो कि त्यो हुँदाखेरि एक लेभलको सक पो भयो कि कस्तो भयो त्यो बेलामा?
यस्तो भयो, कस्तो भन्दाखेरि अब सानैदेखि सबैले अब छोरा छोरा, अब समाजमा यो फलानाको छोरी त कस्तो छोरा छोरा जस्तो छ, छोरै हो भनेर भन्दाखेरि एकदमै खुसी लाग्ने है। अनि के अरे अब त्यो मेन्सुरेसन अब जुन टाइममा त्यो एउटा एज अ भजाइना लिएर पाठेघर भएको एउटा व्यक्तिले त पक्कै पनि ऊ त मेन्सुरेसन हुन्छ। अनि त्यो क्रममा चाहिँ जुन टाइममा म मेन्स भएँ त्यो टाइममा चाहिँ एकदमै मलाई चाहिँ कस्तो भयो भनेदेखि कसरी अब व्यक्त गर्ने होइन, अब साथीलाई कसरी भन्ने, अब त्यो ब्लिडिङ चाहिँ अब गइरहेको थियो, अब त्यो तिघ्राभरि लागिरहेको थियो होइन, तिघ्रातिर लागिरहेको थियो, त्यो कसरी मैले लुकाउने, कसरी लुकाउने भन्ने खालको कुरा भयो होइन।
त्यसको व्यवस्थापन कसरी गर्ने होइन?
अब प्यान्ट लगाएको छ, पातलो प्यान्ट होइन, यत्तिकै उ गर्दै बस्दाखेरि कस्तो अप्ठ्यारो पनि भयो। अनि त्यही क्रममा चाहिँ अब त्यो पुसेर हुन्छ नि, त्यही अब आफूले त्यो रुमालहरू त्यो घाँटीमा लाउने त्यो उहरूले चाहिँ पुसेर अनि त्यो चाहिँ पकेटमा हालेर होइन लुकाउने।
हजुर। हजुर।
अनि अब म चाहिँ हिँडेँ भनेदेखि म अब अफिसतिर गएँ भने साथीभाइलाई भनेदेखि चाहिँ उनीहरूले के भन्छ होला मलाई होइन, कतै म मेन्सुरेसन भएको थाहा पाएर उनीहरूले अलिक घिन मान्ने त होइन होइन, उनीहरूले अलिकति केही ऊ भन्ने त होइन, त्यो खालको म प्रति पनि थियो। तर मैले खुलेर कुरा गर्न नसक्नु चाहिँ म आफैमा पनि अलिकति अज्ञानता भनौँ न, एउटा ज्ञानको कमी भएको कारणले गर्दा पनि त्यो टाइममा चाहिँ मैले खुलेर कुरा गर्न सकिनँ।
धेरै जसो अधिकांश मानिसहरूले चाहिँ होइन यो लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूमा चाहिँ उहाँहरू पनि महिनावारी हुन्छ है भनेर भन्ने कुरा चाहिँ कि त थाहै नभएको कि त नपत्याउने, जस्तो अघि हजुरले पनि सेयर गर्नुभयो नि होइन, धेरैजनाको क्युरियोसिटी हुन्छ भनेर। यो चाहिँ के भएर जस्तै हजुरहरू आफैलाई चाहिँ अलिकति काहीँ न काहीँ चाहिँ त्यो एउटा हेजिटेसन फिल भएर सेयर नगरेर चाहिँ उहाँहरूले थाहा नपाउनु भएको हो कि सेयरै गर्न मन नलागेको हो कि कस्तो हो यो? अलिकति आफ्नो एक्सपिरियन्स थोरै सेयर गरिदिनुहोस् न।
अथवा इन्ट्रेस्ट नभएको हो कि होइन, इन्फर्मेसन लिने मान्छेलाई पनि होइन।
हजुर, एकदम एकदम यो एकदम रोचक यो प्रश्न है। एकदमै म चाहिँ के अरे यस्तो खालको प्रश्नहरू आउनु पनि पर्छ, किनभनेदेखि जति सक्दो हामीले बुझाउन सक्यौँ, अपेक्षा त त्यो गरिरहेको हुन्छ नि, उहाँहरूले प्रश्न गर्ने बित्तिकै हामी रिसाउने खालको हुन्छौँ नि कति होइन, त्यो बिल्कुल गर्नु हुँदैन। किनभने हाम्रो समुदायको साथीहरूलाई पनि म यही नै भन्न चाहन्छु, किनभनेदेखि उहाँहरूले जे देख्यो त्यो बोल्ने त हो नि। उहाँहरूलाई चाहिँ अब कसरी हामीले चाहिँ के अरे आफ्नो आफ्नो बारेमा होइन व्यक्त गर्ने, कसरी बुझाउने भन्ने त हाम्रो दायित्वको कुरा हो नि। अनि त्यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रै समुदायभित्र पनि कति ट्रान्स साथीहरू हुन्छ, ट्रान्सम्यानहरू, अनि अब ट्रान्स वुमेनहरू बिचरा मेन्सुरेसन नहुँदाखेरि, उहाँहरूको पाठेघर नहुँदाखेरि उहाँहरूलाई मेन्सुरेसन भइदिए नि हुन्थ्यो जस्तो हुन्छ। अब पाठेघरै हुँदैन, बायोलोजिकल पुरुष हो, पिनस लिएर जन्मिया हुन्छ होइन, उसको फिलिङ्स मात्र फरक छ होइन। तर के अरे ट्रान्सम्यानहरू त बायोलोजिकल त वुमेन हो नि, एउटा भजाइना लिएर जन्मिएको, अनि त्यसमा पनि अब सँगसँगै पाठेघर भएको होइन। अब कतिले पो पाठेघर रिमुभ गरेर हार्मोन थेरापी गरेर अहिले हरेक गरेको छ, ब्रेस्ट रिमुभ गरेको छ, पाठेघर फालेको छ होइन, त्यो पो छ त। अब त्यो हुँदा हुँदै पनि कस्तो छ भने कति कुरा चाहिँ हामीले बुझाउन नसक्ने पनि हाम्रो कमी कमजोरी हो। किनभनेदेखि उहाँहरूले त अपेक्षा गरिरहेको हुन्छ यस्तो खालको समुदायको व्यक्ति के अरे यो मेन्सुरेसन हुन्छ कि हुँदैन भन्ने कुरा त जिज्ञासा हुन्छ नि, त्यो चाहिँ हामीले बुझाउन सक्नुपर्छ, किन नहुनु होइन।
हजुर।
अब के अरे अलिकति उहाँहरूमा अलिकति सङ्कोचपन, म पुरुष हो भनेर मैले आफूले आफूलाई एक्नोलेज गरेँ भने म पुरुषै हो भनेर देखाउन चाहन्छौँ कि होइन, म पुरुषै हो भनेर म पिरियड भएको कुरा पनि लुकाउन चाहन्छ कि होइन।
हजुर। लुकाउनु।
अनि त्यो हुँदाखेरि चाहिँ कति आफूलाई आइपर्ने कुराहरू अनि आफूलाई अब हुन्छ नि हेल्थको कुराहरूमा पनि हामी एकदमै कन्सियस नहुँदाखेरि, त्यो कुराहरू हामीले सेयर नगर्दाखेरि चाहिँ धेरै आफूले पनि भोग्न परिरहेको हुन्छ कि अवस्था त्यो छ।
जस्तै बायोलोजिकल्ली यहाँले भन्नुभयो ट्रान्सम्यानको शरीर त अब महिला नै हो नि त होइन।
हजुर
त्यो हुँदाखेरि चाहिँ महिलालाई हुने जति पनि अब वुमेन्स हेल्थको कुरा छ नि, महिला स्वास्थ्यको कुराहरू जति पनि समस्याहरू देखिन्छ त्यो त यहाँहरूलाई पनि देखिने भयो नि होइन।
हजुर हजुर।
त्यो हुँदाखेरि चाहिँ यहाँहरूले कसरी म्यानेज गर्नुहुन्छ होइन, अथवा को समक्ष पुग्नुहुन्छ यहाँहरूले त्यसको प्रश्न गर्नलाई?
कम्युनिटीभित्र चाहिँ अब ट्रान्सहरू एकदमै ट्रान्स म्यानसित चाहिँ खुलेर कुरा गरिन्छ होइन। अनि त्योभित्र चाहिँ कस्तो हुन्छ भने अब पिरियडको कुरा हामीले खुलेर कुरा गर्न आवश्यकता पनि छ। आजको युगमा आएर पनि यो कुरा चाहिँ हामीले लुकायौँ भनेदेखि पक्कै पनि अब 20 वर्षपछि हामी धकेलिन्छौँ। त्यो हुँदाखेरि चाहिँ हेल्थकै कुरा गर्दाखेरि एज अ ट्रान्सम्यान होइन, अब उसलाई चाहिँ अब कति विभिन्न खालको प्रब्लमहरू आउन सक्छ हाम्रो हेल्थमा। अब के अरे पिरियडकै कुरा गर्दाखेरि अब सरसफाइदेखि लिएर हरेक कुराहरू, प्याड लाउने कुराहरूदेखि लिएर होइन, अब प्याड मात्रै नभएर अब पेन्टी पनि त अब फेर्नु पऱ्यो नि होइन, पेन्टी फेर्नु पऱ्यो, सरसफाइ हुनु पऱ्यो, भजाइनालाई कति सरसफाइ गर्ने भन्ने कुरा हुनु पऱ्यो होइन।
हजुर।
अब त्यो सरसफाइ चाहिँ अब डे टु डे हो कि न our base हुन्छ कि होइन, त्यो कुराहरू पनि अब के अरे ओरिएन्टेसन नलिएको हुनसक्छ, नलेज नहुनसक्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ कति साथीहरू चाहिँ के अरे अब त्यो त्यही अवस्थामा चाहिँ अब सरसफाइ नभइसकेपछि चिलाउने होइन, घाउ खटिराहरू आउने, अनि त्यहाँबाट अब ब्लिडिङ हुँदाखेरि अब कतिले चाहिँ ए म त पुरुष हो भनेर अब यो चाहिँ टाल्न पर्छ भन्ने हिसाबले कतिले चाहिँ अब त्यो पिठो मुसेर पनि टालेको हामीहरूसित धेरै उहरू छ कि होइन।
ओहो,
अरे हजुर।
अनि त्यस्तो खालको एउटा म पुरुष हो भनिसकेपछि म चाहिँ मेन्सुरेसन हुनु हुँदैन, कसरी रोक्नुपर्छ यो ब्लडलाई चाहिँ कसरी रोक्ने भन्ने खालको।
भनेपछि महिनावारी हुनु चाहिँ एक किसिमको त्यो के भन्छ अभिशाप भयो जस्तो फिल हुँदो रहेछ है।
हजुर, अब ट्रान्सम्यानहरूलाई चाहिँ अभिश्राप जस्तै हुन्छ कि।
उहाँहरूको लागि हो।
अनि त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकदमै गाह्रो हुने कारणले गर्दाखेरि अब हेल्थसम्म त त्यो डक्टरसम्म पुग्ने त नर्ससम्म पुग्ने त परको कुरा हो, उहाँसम्म पुग्दाखेरि पनि ट्रिटमेन्ट राम्रो हुने होइन होइन, किनभने फ्रेन्डली डक्टर छैनन्। अनि अर्को कुरा त्यो फ्रेन्डली डक्टर हुन पनि हामीहरूले आफैले पनि उहाँहरूलाई कोसिस नगरेको हामीहरूको आफ्नै कमजोरी पनि हुनसक्छ र उहाँहरूले नबुझिदिनु पनि हाम्रो के अरे उहाँहरूको कमजोरी हुनसक्छ।
अलिकति चाहिँ जियोग्राफीमा पनि सायद फरक पर्छ होला, सहर गाउँ होइन।
Right, exactly.
हजुर हजुर
सहरमा जति सजिलो होइन एक्सेस छ त्यति गाउँमा हुँदैन नि त। अनि त्यो अनुसार चाहिँ सहरमा जो अहिले बसोबास गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ कतै न कतै यो कुराले चाहिँ अलिक सहज पनि हुनसक्छ होइन, अप्रोच गर्नलाई पनि कि डक्टरहरूलाई अथवा हस्पिटलमा।
हजुर
तर गाउँमा बसोबास गरिरहनुहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ किनभने बुझाइ कम हुन्छ नि त।
किनभने अब उहाँको आइडेन्टिटीको डिस्क्लोज गर्ने त कति गाह्रो भइरहेको हुन्छ भने त्यो महिनावारी व्यवस्थापनको कुरा सायद उहाँहरूको प्रायोरिटीमा नपर्न पनि सक्छ नि होइन।
हजुर
अब हामीले महिनावारी व्यवस्थापन गर्नको लागि सामग्री चाहिन्छ, मेन्स्ट्रुअल प्रडक्ट होइन।
हजुर।
यो मेन्स्ट्रुअल प्रडक्ट किन्न जाँदाखेरि पसलमा होइन, यहाँहरूले अप्रोच कसरी गर्नुहुन्छ अथवा यहाँहरूप्रति हेर्ने दृष्टिकोण पसले साउजीको होइन कस्तो हुन्छ?
अनि आफैलाई पनि के कस्तो फिल हुन्छ त्यति बेला, प्राउडली किन्नुहुन्छ कि होइन अलिकति सङ्कोच मानी मानी किन्नुहुन्छ कि, अलिकति
एज अ नर्मल होइन,
यस्तो हुन्छ के अरे अलिकति पसलमा हुन्छ नि, अब म आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गर्नु पर्दाखेरि चाहिँ अलिकति केटीहरू भएको पसलमा चाहिँ अलिकति मलाई पनि हिचकिचाहट हुने, अलिकति लाज हुने होइन, अलिकति सङ्कोच फिल हुने कि के भन्ने हो कि खालको त्यो फिल हुन्छ।
सेयर गरिदिनुहोस्।
प्रायः ठाउँमा चाहिँ अब प्याडहरू भयो, अब यो ट्याम्पोनहरू भयो होइन, लिन जाने क्रममा चाहिँ के हुन्छ भने तलदेखि माथिसम्म हेर्ने कि, अनि ओहो के अरे हेर्दाखेरि केटा जस्तो छ, स्वर सुन्दा केटीको जस्तो छ होइन। अनि जब हामीले त्यो प्याड लिन्छौँ अनि प्याक गरेर हाल्छौँ, लिएर आउँछौँ नि, अनि त्यो ब्याक बाइटिङ सुरु हुन्छ होइन। त्यो हुँदाखेरि सुन्ने गरी यो त केटा के अरे केटा जस्तो चाहिँ केटी रहेछ, केटा हो कि केटी हो होइन, त्यस्तो खालको एउटा हाम्रो जेन्डर आइडेन्टिटीमै एउटा प्रश्न
आफैले सुन्ने गरी है
क्वेसन गर्ने।
क्वेसन गर्ने होइन, that's so रुड के है।
हजुर त्यो हुन्छ हजुर। अनि त्यो भइसकेपछि त्यो पसलमा फर्केर जान मन लाग्दैन, त्यो मान्छेको अनुहार हेर्न मन लाग्दैन
कोर्स हेर्नै मन लाग्दैन नि होइन,
हजुर।
है।
अझ पछाडि फर्केर केही भन्दा अझ आनन्द आउला होइन।
हजुर
इन्ट्रेस्टिङ लागेको कि हामीले धेरै महिला साथीहरूले भन्नुहुन्छ नि होइन, प्याड किन्न जाँदाखेरि पसलमा चाहिँ महिला भएको पसलमा सकेसम्म जाने आँट गर्छु अथवा भनौँ सजिलो लाग्छ भन्नुहुन्छ होइन। तर जस्तै हाम्रो लक्ष्मीजीको हकमा चाहिँ ठ्याक्कै अपोजिट कुरा गर्नुभयो नि त होइन। इन्ट्रेस्टिङ लाग्यो मलाई यो पनि। एक त हाम्रो समाजमा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई गरिने व्यवहार एकदमै फरक छ होइन, भनौँ न ठुलो भेदभाव हुन्छ
हजुर यस्तो हो बिल्कुलै। अब किनभने समाज भनेको अब व्यक्ति व्यक्तिले एउटा बनाएको समाज हो, हामी आफै पनि यही समाजको एउटा अङ्ग हौँ होइन। अनि यही समाजले, यही समाजमा हुर्क्यौँ, यही समाजले पर सोच दिँदाखेरि होइन, घृणाको रूपमा लिइदिँदाखेरि अनि अब भेदभाव गरिदिँदाखेरि चाहिँ अचम्म लाग्छ कि। अनि अब एलजिबिटिआई भन्ने बित्तिकै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्ने बित्तिकै अब त्यसमा एउटा पुरुष महिला बनेर हिँड्न चाहने, एउटा महिला पुरुष बनेर हिँड्न चाहने होइन, एउटा महिला महिलासितै बस्न चाहने, एउटा पुरुष पुरुषसितै बस्न चाहने होइन, एउटा यौनिकता फरक हो। हामी केही फरक छैनौँ, हामीसित केही भिन्न छैन होइन, समाज एउटै हो, हामी व्यक्ति एउटै छौँ, हाम्रो चाहना मात्रै फरक छ, हाम्रो फिलिङ्स एउटा फरक हो भनेर चाहिँ उहाँहरूले चाहिँ स्वीकार्न पर्छ।
हजुर।
त्यो नै हो।
है। मुख्य कुरा त स्वीकार गर्नु नै आवश्यक हो अनि स्वीकार सँगसँगै उहाँहरूलाई आवश्यक सहज वातावरण पनि दिनु आवश्यक छ जस्तो लाग्छ। I think
पक्कै पनि है, एकदमै यो कस्तो एकदम I opening conversation भयो जस्तै कि, किनभने हामी आफैलाई पनि कतिवटा कुराहरू थाहा छैन, आज हामीले धेरै जानकारी प्राप्त गऱ्यौँ।
interesting है।
त्यसै गरी हामीलाई थाहा कन्फिडेन्ट छौँ कि हाम्रो लिसनर्सहरूलाई पनि एकदमै नयाँ कुराहरू होइन आज थाहा पाउनुभयो भनेर। सो नो म्याटर what होइन, no matter which sexual orientation, let's respect होइन each and every individual of society होइन, that's more important जस्तो लाग्छ।
right.
So thank you so much Laxmi Ghalanji, यति एकदम इम्पोर्टेन्ट टपिक जुन चाहिँ जहिले पनि इग्नोर भइरहेको टपिक थियो नि, यो टपिकमा हजुरले यस्तो खुलेर कुरा गरिदिनु भयो होइन, सबैलाई सेयर गरिदिनु भयो।
हजुर,
Thank you so much.
यहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यो खुलेर कुरा गर्ने भन्दा पनि यहाँहरूले नि यस्तो राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो होइन। एउटा खुलेर कुरा गर्नको लागि, खुलेर त्यो गर्नको लागि चाहिँ इन्भाइरोमेन्ट त्यस्तै खालको वातावरण हुनुपर्छ। अनि हाम्रो सोच पनि एकदमै ठुलो बनाउनु पर्छ होइन। विचारहरूलाई हामीले व्यक्त गर्दाखेरि चाहिँ हरेक ठाउँमा चाहिँ के अरे एउटा खुल्ला ठाउँ हुनुपर्छ। त्यसैले चाहिँ यहाँहरूलाई होइन एकदमै म यो प्रोग्रामको उसबाट पनि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। यो पिरियडका कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो किनभनेदेखि not only LGBTI, किनभनेदेखि प्रत्येक व्यक्तिको आफ्नो राइट्सको कुरा हुन्छ होइन। यो कुरा चाहिँ हामीले नेपालमा चाहिँ खुलेर गर्न सकेनौँ भनेदेखि प्रत्येक व्यक्ति मरिरहेको हुन्छन् होइन। त्यो कारणले गर्दाखेरि हरेक दिन हरेक व्यक्तिहरू यही कुराको उसमा चाहिँ एकदमै भोगिरहेका हुन्छन्, एकदमै पीडित भइरहेका हुन्छन्। यहाँहरूले यसको एकदमै वकालत गर्न जरुरी छ होइन। एकदमै यहाँहरूको यस प्रोग्रामको लागि चाहिँ म पूर्णपणे एकदमै के अरे विशेष गर्न चाहन्छु।
Thank you.
Thank you.
हजुर, धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यहाँसँग फेरि पनि कुरा गर्ने अवसर मिल्नेछ भन्ने अपेक्षा साथै आज भने हामीले पिरियडका कुराबाट बिदा हुने समय भएको छ। So we hope to continue to talk about menstrual education, menstrual health and menstrual rights of women and LGBTQI people.
हाम्रो कमिङ एपिसोड्समा पनि हामीले अझै इन्ट्रेस्टिङ यस्तै यस्तै टपिकहरू लिएर आउने नै छौँ है।
So आजको लागि भने please follow us in social media, Facebook, Twitter, Instagram and YouTube हामी अभाइलेबल छौँ।
हाम्रो युट्युबमा सब्सक्राइबरै छैन, प्लिज सब्सक्राइब गरिदिनुहोस् न। I think subscriber Priyanka र म मात्रै छौँ होला।
राइट, होइन, 7 कि 8 जना मात्रै छ। My God.
अब हामीले त्यतातिर पनि अलिकति एक्टिभली लाग्नुपर्छ होला 2021मा होइन, hopefully.
Right, we have a lot of plan 2021 को लागि होइन। So hopefully we'll bring you more stories of period होइन।
Yeah, and we will continue raising our voice for dignified menstruation.
आजलाई भने By, नमस्ते।
Bye.